हेलो हेलो, गुड मर्निङ, नमस्ते। सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। Welcome back to my another vlog. साथीहरू, म तपाईँहरूको साथमा फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेँ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु साथीहरू है। म यतिखेर यो इन्छन इन्टरनेसनल एयरपोर्टको टर्मिनल 1मा छु साथीहरू है। आज विशेष दिन रहेको छ। हामीहरू हाम्रो नन्दु जेठानजी घर जाने भएको हुनाले हामी एयरपोर्टसम्म यसो उहाँलाई चाहिँ छोड्न, उहाँसँग भेटघाट हुन भनेर आएका छौँ। याम दाइ र म, याम दाइ उता वेटिङ गरेर बस्नुभएको छ। नन्दु जेठानजीको चाहिँ यहीँ नजिकै एयरपोर्ट नजिकै भएको हुनाले उहाँ आउँदै हुनुहुन्छ। हामी आइसकेका छौँ। अब हामी चाहिँ भित्रपट्टि जाँदै गर्दाको गतिविधि, यहाँको सिस्टम के के हो म तपाईँहरूलाई देखाउँदै जानेछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला। यस्ता खालका रमाइला कन्टेन्टहरू मैले दिने प्रयास गर्नेछु। ठाउँअनुसार, समयअनुसार चल्ने गतिविधिहरू मैले देखाउने प्रयास गरिरहेको छु। सम्पूर्ण मेरा स्वदेश तथा विदेशबाट मलाई चिन्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई एकदम मिस गरेको छु। मेरो घर परिवार, हाम्रो आफन्तजन, हाम्रो गाउँठाउँबाट हामीलाई जतिजनाले हेर्दै गर्दै हुनुहुन्छ। Let's go, अब यहाँभित्रका गतिविधि म तपाईँलाई देखाउँछु है त। टुङडेमुनबाट आउने 6002 नम्बरको एयरपोर्ट बसबाट हामी अवतरण गरिसकेका छौँ। यो टुङडेमुनबाट आउने बस नम्बर है साथीहरू, टुङडेमुनबाट आउने बस। एयरपोर्ट लाइनको बसहरू यो कलरको हुन्छ। यो चाहिँ एयरपोर्टको बस है। हामी आएको बस छुटिसक्यो। दाइ, एयरपोर्ट आएपछि अब फेरि फर्किन मन लाग्दैन।
घर जानु मन लाग्छ के गर्ने?
हामी चाहिँ दाजुभाइ हाम्रो नन्दु जेठानको वेटिङमा छौँ, जान्छौँ हामी भित्र गएर टर्मिनलमा गएर हेरेर बस्छौँ होइन दाइ?
बल्ल तातो भयो।
वाउ, टर्मिनल नम्बर 1 हामी एयरपोर्टभित्र पसिसकेका छौँ।
वा तातो। ट्याक्सीमा हो जाने, उति हेर।
हजुर, विभिन्न पब्लिकहरूको यस्तो भिड छ। विभिन्न ठाउँमा आवत जावत गर्नको लागि, घुम्नको लागि, घर फर्किनको लागि पुरै पब्लिकहरूको भिड छ। हामी यही भिडमा रमाइरहेका छौँ। हामी फाइनल्ली एयरपोर्टभित्र पसिसकेका छौँ। बाहिर एकदम जाडो छ, हिउँ परिरहेको अवस्था छ। सो हामी यो भित्रको गतिविधिहरू म तपाईँहरूलाई सम्भव भएसम्म सबै कुरा देखाउने प्रयास गर्नेछु। पब्लिक त कति हो कति है दाइ। हामी चाहिँ यहाँ एउटा लगेज लिएर आएका छौँ। नन्दु जेठानजीले अर्को लगेज लिएर आउनुहुन्छ अनि हामी भेट हुन्छौँ। नन्दु जेठानलाई चाहिँ बिदाई गर्नको लागि निमित्त केही समयको लागि नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। सो हामी चाहिँ उहाँको लागि भेटघाटको लागि आएका छौँ। यस्तो बढी पब्लिक छ, तर हेर्न त तर देख्न सक्नुहुन्छ यति सुन्दर, यति शान्त, कसैलाई केही छैन। आफूलाई जानेको नजानेको कुराहरू सिक्न पाइन्छ। यहाँनिर इन्फर्मेसनहरू थुप्रै छन्। तपाईँहरू त्यहाँ अगाडिपट्टि लाइन देख्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ जेठानजीको अहिले यतिखेर हङकङको टिकट छ, हङकङ ट्रान्जिट भएर जाने टिकट छ। सो म यहाँनिर यो इन्फर्मेसन चार्टमा हेर्छु। 1 बजेको फ्लाइट हो। हामी चाहिँ आएका छौँ। यहाँ चाहिँ बोर्डिङ सोर्डिङ गर्नुपर्ने, चेकजाँच गर्नुपर्ने, यहाँको सिस्टम नियमहरू पालना गर्नुपर्ने भएको हुनाले हामी यहाँ अलि अगाडि आउनुपर्छ, 3 घन्टा पहिला आउनुपर्छ। सो विभिन्न टाइम टेबलमा, विभिन्न टाइमिङहरूमा छुट्ने प्लेनको लागि पुरा यहाँ लाइनमा बोर्डिङ पास गर्नको लागि स्टाफहरूले पनि दह्रो सहयोग गरिराख्नु भएको छ। यहाँ चाहिँ यताउता छलकपट यताउति भन्ने केही हुँदैन साथीहरू। आफ्नो सिस्टमेटिक तरिकाले एकदम शान्त तरिकाले यहाँ चाहिँ अवतरण गराउने, गेट पास गराउने कार्यक्रम रहेको हुन्छ। हामी चाहिँ नन्दु जेठानको वेटिङमा छौँ यतिखेर। नन्दु जेठान चाहिँ नजिकै घर भएको हुनाले त्यहाँबाट आउँदै हुनुहुन्छ। गरिरहँदा जेठानजीले वेटिङ गरिरहँदा एयरपोर्टभित्रबाट यसो एयरपोर्टभित्रका रमाइला परिदृश्यहरू अवलोकन गर्न मन लाग्यो। त्यही भएर म यतापट्टि यताउति घुमफिर गरिरहेको छु। यामदाई अलि पर बस्नुभएको छ। सो यतापट्टि यो यतिखेर यो भर्खर क्रिसमस अनि न्यु इयर भर्खर भर्खर सकिएको हुनाले त्यतिखेरको न्यु इयर क्रिसमसको लागि सजाइएका फुलबुट्टाहरू यहाँ चाहिँ बबाल रहेछ। हेर्नु त साथीहरू, यिनीहरू सबै बनावटी रुख हो है साथीहरू। ल हेर्नु, हिउँ परेको ठ्याक्कै बनाएको छ, त्यो माथि त्यो रोईहरू राखिदिएर खतरनाक बनाएको छ। कलाकारिता सजावट खतरनाक छ। वाउ, यो चाहिँ एयरपोर्टभित्रको परिदृश्य है त साथीहरू। ल हेर्नु, तल यो पार्कमा घुम्ने ठाउँ बनाइदिएको छ। सो तलपट्टिबाट पनि हामीहरू केही नयाँ कुराहरू देख्न सकिन्छ साथीहरू। लिफ्टबाट म यसो तलपट्टि गएर यसो हेर्ने प्रयास गर्छु है। रमाइलो हो, बडा रमाइलो छ यहाँका परिदृश्य म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। बडा रमाइलो छ साथीहरू। यो एयरपोर्टभित्रकै परिदृश्यहरू है। यतिखेर भर्खर भर्खर क्रिसमस पनि सकिएको हुनाले त्यसैको रमझम अझै पनि चल्दैछ। सो म एकछिन त्यहाँ याम्दा एयरसिममै गएर बस्छु। यस्ता धेरै खालका कुराहरू छन् साथीहरू, देख्नुपर्ने, देखाउनु पर्ने, तर म चाहिँ अब चाहिँ जाँदैछु याम्दा एयरपोर्टको ठाउँमा है। धेरै लङ टाइम वेटिङ गर्नु पऱ्यो भने विभिन्न खालका रेस्टुरेन्टहरू छन्, खाजा खाने खाना खाने ठाउँहरू छन्, साथीभाइहरूसँग भेटघाट गर्ने ठाउँहरू छ। अनि पैसा सैसा चेन्ज गर्नु पऱ्यो भने ब्याङ्कहरूको सुविधा पनि छ साथीहरू है। अब हाम्रो पनि केही समयमा दिन आउँदैछ। यतिखेर नन्दोजेसन जाँदै हुनुहुन्छ भने हाम्रो पनि दिन आउँछ। त्यतिखेर पनि त्यतिखेरको परिदृश्य पनि म देखाउने प्रयास गर्छु साथीहरू। यतिखेर पनि हामी अब भेटघाट हुँदैछौँ। फाइनल्ली हामी जेठानसँग भेट भइसकेका छौँ। एकैछिन वेट गरियो अनि जेठानजी पनि आउनु भएको छ। अनि जेठानजी आइसकेपछि हामी चाहिँ एयरलाइन्स कति बजे बोर्डिङ सोर्डिङ खुल्छ भनेर हामी चाहिँ चेक गर्दैछौँ। हामी भेट भइसकेको छ जेठानजीसँग र जानको लागि तयारी यस्तो छ। टाइमिङ हेर्दैछौँ हामी। टाइमिङ हेर्दै होइन जेठानजी?
टाइमिङ त आएकै छैन अझ, टाइम बाँकी छ।
टाइम एकछिन पछाडि आउँछ। टाइमिङ हेर्ने ठाउँ चाहिँ यो हो है, इन्फर्मेसन बोर्ड, कति बजे कुन एयरलाइन्स कहाँबाट कति बजे अनि चाहिँ कुन डिपार्टमा जाने भनेर यहाँबाट इन्फर्मेसन गरेर अनि इन्फर्मेसन हेरेर हामी त्यो ठाउँमा गएपछि हामीलाई सजिलो हुन्छ। सो आज जेठानजीको लगभग यात्रा तय हुने पक्का पक्की भइसकेको छ। हामी भेट भइसकेका छौँ। अब एकैछिनको यो बोरिङ सोरिङ गर्ने प्रोसेसिङ पछाडि हामी जेठानजी भित्र जानुभयो भने बल्ल हामी घरतिर फर्किन्छौँ। एकदम यस्तो छ नि माहौल, यस्तो छ नि, यति धेरै पब्लिकहरू, यति धेरै पब्लिकहरू आउने जाने क्रम, यहाँ लगेज मिलाउने कार्यक्रम सब चल्छ। यहाँ आएर बढी भयो भने फर्काउने यावत कुराहरू हुन्छ। लिमिट लगेजभन्दा बढी वेट गराउन पाइँदैन। सो यहाँ चाहिँ छोड्न आउने व्यक्तिले बढी भएको सामान यसरी हामी फेरि रिटर्न गर्नुपर्ने हुन्छ या त फाल्नुपर्ने हुन्छ। सो हामी जेठानजीको प्रस्थानको लागि यहाँ आएको। हामी किन पनि आएका हौँ भने हामी चाहिँ फेरि हामी आफू जाँदा पनि यहाँका सिस्टमहरू हरेक चेन्ज भइसकेको हुन्छ। त्यो सिस्टमेटिक कुराहरू नियमहरू पनि बुझ्नको लागि पनि हामीलाई चाहिँ सजिलो हुन्छ हामी जाँदा पनि भनेर यसो आज फुर्सद मिलाएर सुर्ती मिलाएर आएका छौँ। यसरी आफै अपडेट गर्न पनि मिल्छ पासपोर्टहरू, त्यो कुराहरू भइरहेको छ। हामीहरू वेटिङ कक्षमा पुगिसकेका छैनौँ, हामी टाइमिङ हेर्दैछौँ। सो हामी टाइमिङ हेरेर अनि भित्रपट्टि जाँदाको प्रोसेसिङहरू पनि सम्भव भएसम्म म तपाईँलाई हेर्दै देखाउँदै जानेछु, अन्तिमसम्म हेर्नु होला है त। हाम्रो यतिखेर एयरलाइन्सको टाइमिङ नभइसकेको हुनाले हामी यसो कफी सफी पिएर टाइम पास गरौँ कि भन्ने सोचिरहेका छौँ। सो कफी पिउनको लागि हामी यसो चाहर्दैछौँ।
कफी कस्तो खालको कफी पिउने त? ब्ल्याक कफी होइन हजुरले पनि?
ब्ल्याक पिउँछ, ब्ल्याक तर यहाँ त छैन त।
एयरलाइन्सको टाइमिङ आइ नसकेको हुनाले एकछिन कफी सफी पिएर अनि वेट गरौँ भन्ने सोचिएको छ। कफी चोइस गरिरहेका छौँ। कफी ब्ल्याक कफी दाइ, ब्ल्याक कफी छ नि।
ब्ल्याक।
अब यस्ता यस्तै खाएर जाने कुरा भएन। कफी अर्डर गर्दै
따뜻한 거 맞으세요? 아메리카노 레귤러 사이즈 따뜻한 거 3잔이시고요.
아, 네네.
네, 14,100원이세요.
यो चाहिँ यहाँको मेन्यु रहेको छ।
네. 어?
카드 안쪽으로 정확하게 넣어주시고요. 포인트 없으시고요. 테이크아웃 하세요.
네.
ए टेक आउट मिदा कफी किन्न लगाइरहेका छौँ हामी।
카드 한 번만 뽑아주실게요. 음료 오른쪽에서 준비해드리겠습니다. 감사합니다. 카드 한 번만 뽑아주실게요.
네.
ए
감사합니다.
फाइनल्ली हाम्रो कफी अर्डर भयो। कफी टाइम रहेको छ। कफी सपमा वाउ यसरी चेरी सेरी यसरी सजाएको छ, स्यान्डविचहरू यसरी सजाएको छ। रौसो पनि रहेछ होइन त, रौसो। यहाँबाट हामी टेकआउट गर्ने। यो चाहिँ प्याक सिस्टम गराउने नापोहरू होला।
गर्मी भयो।
खोइ चिसो थियो
हामी चाहिँ कफी अर्डर गरिसकेका छौँ। कफी आयो भने हामी कफी पिउँछौँ, एकछिन वेट गर्छौँ।
यहाँ पनि हिउँ परेको छ।
फाइनल्ली हामी चाहिँ कफी पनि लिइसकेका छौँ। खान्छे खान्छे कफी, चेस कफी हाम्रो चेस। हिउँ फुलेको ठाउँबाट यी पुरा हिउँ फुलिरहेको छ। त्यहाँ चाहिँ प्रोजेक्टरबाट खतरा सिन देखाइरहेको छ। यो हिउँ परेको बनाएको छ, कपासको कस्तो बनाएको क्या है, ठ्याक्कै बनाएको छ नि हिउँ परे जस्तो। बडा रमाइलो दृश्य छ। अब हामी बिहानको यो तातो तातो ब्ल्याक कफी, ओन्ड कफी भन्छ, यो कफी पिउँदै हामी चाहिँ वेटिङ गरेर बस्छौँ। जाउँ हामी वेटिङ कक्षतिर, उता कुर्सीमा बसेर गरौँला।
रहेछ।
कडा छ।
खतरा लाग्छ तिमीलाई।
मलाई चाहिँ कफी लाग्छ लाग्छ, कहिले खाने बाबु?
कफी पनि लाग्ने हो, मलाई त लाग्ने रहेछ।
लाग्छ नि कफी।
मलाई कफी लाग्छ नि त जेखान्जी। अब हामी कफी पिउनको लागि हामी वेटिङ कक्षतिर जाँदैछौँ। अब हामी कफी पिउँछौँ बसेर। अब हामी भित्र पासिङ हुनको लागि यो पासपोर्ट स्क्यानिङ गर्नुपर्ने हुन्छ।
सेल्फ स्क्यान यहाँ
सो सेल्फ स्क्यानिङबाट अब यसले चाहिँ आफ्नो प्रोसेसिङमा माग्छ।
स्क्यान गर्नु भन्नु,
यसरी यो राखेपछि
रिमुभिङ डकुमेन्ट भन्छ भयो। अब के
रिमुभिङ भनेपछि अब हङकङ यसरी डिटेलमा आउँछ।
यहाँ के गर्नुपर्ने हामी हङकङ?
स्क्यानिङ गरिसकेपछि यो खालको फ्लाइट नम्बर अनि कहाँबाट कुन चाहिँ एयरलाइन भनेर सेलेक्ट गर्ने अप्सन दिन्छ।
हजुर,
अनि हामी टिकटमा हेरेर कुन चाहिँ हो देखान्जी flight
CX0453 छैन त,
CX
त्यो त छैन त।
453
ए जिरो हट्दो रहेछ होइन,
CX 453 होइन, Hong Kong
त्यही त भन्ने, zero हटाउँदो रहेछ।
Incheon to Hong Kong अनि फेरि हङकङबाट काठमाडौँ होइन,
अँ
घरती मगर नन्दप्रसाद होइन।
आइसक्यो। अँ
कन्टिन्यू
कन्टिन्यू के भन्छ, बिफोर खतरनाक अङ्ग्रेजी सोधेछ।
बिफोर प्रोसेसिङ प्लिज उसको प्रोसेसिङले मेसिनले गयो। फ्लाइट नम्बर यो होइन, ओके छ होइन, CX03।
नम्बर पनि त्यो त मेरो
यस पछाडि यसले दिएको अप्सन अनुसार हामी चाहिँ यसो प्रोसेसिङमा माग्छ साथीहरू। अनि यहाँबाट दिन्छ यसरी बुलेट, गोली लग्न नपाइने रहेछ, कहाँ छ हामीसँग होइन।
है बुझेछ।
नाइफ साइफहरूले यस्तो लग्न पाइँदो रहेछ। डस्टरहरू, के हो यो,
सर्टगन त्यो
सर्टगनहरू, टियर स्प्रेहरू, इलेक्ट्रिक सिगरेटहरू केही लग्न पाइँदो रहेछ। हामीसँग त्यस्तो केही छैन होइन।
यो इलेक्ट्रिक भेप भन्ने त्यही त हो।
ए ब्याट्रीहरू, क्यामेरा चाहिँ उसमा रहेछ क्या, लग्यो पाइँदो रहेछ क्यामेराहरू चाहिँ, ल्यापटप क्यामेरा यिनीहरू चाहिँ पाइँदो रहेछ है।
मोबाइल ब्यागै छैन।
ब्याग दुई होइन,
तिनवटा तान्नु पर्ने, त्यो सानोले नि त होला त्यस्तै।
दुईवटा ब्याग होइन, त्यो त ह्यान्ड क्यारी। अब यसरी गरेपछि यो ब्यागमा चिप्काउने,
पास्ने जस्तो
प्लेनमा भित्र जाँदाखेरि स्क्यानिङ गर्दाखेरि हुने ब्यागेज हो यो साथीहरू। यसरी फालिदिन्छ, त्यसपछि यो लिएर हामी जान्छौँ।
नतानेसम्म नआउँदो रहेछ अर्को।
त्यसपछि
सक्यो।
प्रिन्टिङ बोर्डिङ पास पनि गर्नु पऱ्यो नि होइन। बास यो गेट नम्बर
47
47। ए यो बोर्डिङ पास सबै लिएपछि हामी
बाटो लाग्यो
अब यसरी यो सबै हामी चाहिँ प्रिन्ट गरिसकेपछि यो सेल्फ चेक इनबाट हामी चाहिँ लिइसकेपछि अब हामी पास भइयो।
सर। यहाँ गो ब्याक लामै रहेछ कहानी यसको।
अब प्रोसेसिङ ठिकै ठिकै छ। अब हामी कहाँ लाइनमा बसेर झन्झट गरिराख्ने भन्दा यो मेसिनहरूले चाहिँ यस्तो सहजीकरण गरिदिएको छ। यो हामीलाई मात्र होइन अरूलाई पनि काम लाग्न सक्छ भन्ने कुराहरू हामी देखाउन खोजेको होइन जेखानजी।
भयो यो पार्सल।
ल यो तपाईँको माल हामी लियौँ।
भयो, यता भएन कि
अब हामी ल्याउँदैछौँ, अर्को साथीहरूलाई हेल्प गर्दैछौँ।
भएन।
लिनुपर्छ हुन्छ है।
भयो तपाईँको
यो अनि ब्यागमा
साथीहरू पनि गरिराख्नु भएको छ। हामी फाइनल्ली जेखानजीको यो लगेजमा चिप्काउने स्टिकर सिस्टिकर सबै व्यवस्थापन गरिसकेपछि अब हामी तयारी गर्दैछौँ, आफ्नो तयारी गर्दैछौँ। यो लगेजमा टाँस्दैछौँ,
यसले नि टाँस्ने पनि होइन के छ यसले
एउटा उसमा त्यसमा परेन है,
त्यसलाई त्यो त हातमा समात्यो
त्यो हातमा जान्छ। यो ह्यान्ड क्यारी भयो जेखानजीको, यो एउटा लगेज, यो एउटा लगेज।
यसमा त
लगेजको सटन पटन गर्दै हो साथीहरू हामी।
यहीँ टाँसिदिउँ नि के छ।
ल टाँसो ऊ चाहिँ
ल
मेरो त टुप्प यहाँ बोरिङमा पनि टाँस्थ्यो त टुप्प कहाँ।
लाहोरबाट फर्किँदाखेरि यस्तो गर्नुपर्छ है साथीहरू, होइन जेखानजी?
ए गाह्रो
लाहोरबाट झन्झट
के न के नै च्यातियो नि टाँस्छ।
छन्छनी छन्छनी छन्छनी।
हो यो चाहिँ आफूसँग हुन्छ कि फेरि फेरि
परदेशबाट घरदेश फर्कँदै गर्दाको यो गतिविधि है साथीहरू।
यो लगेज बुझ्दा चाहिने हो नि त फेरि नेपालमा।
लगेज, आफ्नो लगेज चिन्नको लागि आफ्नो ब्यागेजिङहरू सबै जरुरत पर्ने हुन्छ। यहाँको सिस्टमले मागेको सबै प्रोसेसिङ गरेपछि जस एयरलाइन्समा हामीले चाहिँ कुनै पनि फरक पर्दैन। सो एउटा यहाँ छ है,
यो अर्को ठाउँ यस्तो
ल यो पनि। ल समय माहौल परिस्थिति यस्तो चेन्ज भइसक्यो कि पहिला पहिला हामी पुरा लाइन बसेर कति दुःख गरेर पालो नआएर आफ्नो पालो मिचेर मिची मिची सिस्टमले दिएका सिस्टमेटिक पालनाहरू नियमहरू पालना गर्दाखेरि पुरै कतिपय फ्लाइट नै छुट्ने अवस्था पनि हुन्थ्यो। तर अहिले चाहिँ सजिलो बनाएको छ। पुरै विभिन्न ठाउँमा यसरी पुरै सेल्फी टिकटको राखिएको छ, सेल्फी स्क्यानरहरू राखिएको छ। सो त्यहाँबाट स्क्यान गरेर हामी चाहिँ यो सबै लिइसकेपछि हामी लगेज सगेज तयारी गर्दैछौँ। साथीभाइहरू भेटिँदै हुनुहुन्छ।
यो रहन्छ नि, यो रहिरहन्छ नि, यो जान्छ नि त्यसले।
त्यो
हजुर
यो
उसैले दिन्छ क्या त्यो।
यो हामी
राख्नुपर्छ कि लगेज बुझ्दा फेरि ल्याङ ल्याङ गर्छ नि नेपालमा त झोक्चलो हो नि।
विशेष लगेज बुझ्दाखेरि यो नम्बर चाहिँ अनिवार्य हुन्छ।
यो
यो चाहिँ तपाईँहरूले आफूले राख्न चाहिँ नबिर्सनु होला। यो चाहिँ मेन स्क्यानर चाहिँ यो हो के अरे, चुइट्ट पार्छ।
यो राखिरहनु पर्छ। यो चाहिँ यता बस्छ कि
यो चाहिँ आफ्नो लगेजमा आफूले प्रिन्ट गरेको लगेजिङको नम्बर।
उठाउ न, उठाउ न, छोरा छोरा।
ल अब भयो, अलिकति बटारेर केही
त्यसमा राखेको
प्लास्टिकमा समात्यो हुन्न, छोडिदिनु, केही फरक पर्दैन। भयो, यति भएपछि केही फरक पर्दैन।
पालो
फाइनल्ली हामी तयारी हुँदैछौँ।
हाम्रो उस टाइमिङ देखायो।
टाइम आउँछ अब त देखाउँछ।
अब
यो पनि लगाइदियो तिमीलाई खाँदाखेरि।
आफ्नो
यो त्यहाँ पुरानो थियो, त्यसले झोला बाँधेर ल्याएर
परदेशबाट घरदेश फर्कनको लागि पूर्ण तयारी हुँदै हुनुहुन्छ।
कहाँ राखेको छ त यार?
यता म सेरेकमा फाल्छु।
त्यो सिक्युरिटी फाल्ने ठाउँ
हाम्रो अब आउन आउन थालेछ क्या हो?
453। ए यो त अर्को पो परेछ।
ए 1:45 होइन जेखानजी?
145, 453 त्यो पो रहेछ।
1:45 होइन, यता हेर्नु पऱ्यो, यता
145 त्यही 12:45,
1:40सम्मको निस्किएको छ त्यहाँ।
1:40भन्दा पछि अझ आएको छैन।
1:40सम्मको टाइमिङ दिइसकेको छ, अझै पनि एकैछिन कुर्न पर्ने हुन्छ। वेट गरौँ, केही फरक पर्दैन।
बल्ल 40 आएर छ त नि,
40सम्मको 1:40सम्मको आएछ, अब एकछिन पछाडि आउँछ। यो एउटा फ्लाइट जाँदा बित्तिकै आउला भन्ने हो। जे होस्, हामी चाहिँ लङ लङ लास्टिङ मेमोरीको लागि हामी यस्तै गर्दैछौँ। घरदेश परदेश हामी एउटै ठाउँ एउटै गाउँको घर वरिपरि एउटै भए पनि विदेशमा आएपछि अब भेटघाट हुन त्यस्तै हो।
भेटघाट छैन।
कहिलेकाहीँ यसो समय संजोग मिलाएर भेटघाट भए पनि बस्न पाइँदैन, भागा भागा आफ्नै तन्त भइरहन्छ होइन जेखानजी?
आफ्नै
ठिक छ, अब हामी चाहिँ सब तयारी भइसकेका छौँ। अब हामी बोर्डिङ पास गर्दाको पनि लाइनिङ के कस्तो हुन्छ त्यो पनि देखाउँछौँ। अब हामी चाहिँ एकछिन वेट गर्छौँ साथीभाइसँग। अब हाम्रो चहल पहल पछाडि हाम्रो यो बोर्डमा इन्फर्मेसन बोर्डले हाम्रो टाइमिङ चाहिँ बोर्डिङ पास गर्ने टाइमिङ दिइसकेको छ। सो हामी लगेज बोर्डिङ गर्नको लागि हामी जाँदैछौँ, लाइनमा जाँदैछौँ। दाइले गुडाउनुहुन्छ, म गुडाउँछु।
होइन तिमी खिच न म।
दाइ हाम्रो पनि पालो आउँदैछ, नआत्तिनुहोस् होइन।
अब म फर्किन मनै लागेको छैन।
एयरपोर्ट आएपछि फेरि काममा फर्किन मन लागेको छैन, के गर्ने बाध्यता छ साथीहरू।
साला सानो साला सानो जाम जस्तो भइसक्यो।
सम्पूर्ण हाम्रो इष्टमित्र आफन्तजनहरूलाई हामी सबैले सम्झेका छौँ।
दाइ कहाँ जानुभयो?
हामी चाहिँ यसरी नै दुःख गऱ्यो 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 अनि हामी यही परिफेरीबाट हामी चाहिँ फेरि हाम्रो देशमा फर्किनुपर्छ। देशमा फर्किनको लागि विभिन्न मैले सिस्टमहरू के के पालना गर्नुपर्छ भन्ने कुराहरू लगभग मैले देखाइसकेँ।
6 देखि 17सम्म भने होइन,
6देखि हाम्रो सर भेटिनु भएको थियो नि, कता जानुभयो सर? जानुभयो क्या है सर? गइसक्नुभयो? हाम्रो जेठानजी अब हाम्रै बोर्डिङ ताने पछाडिको बोर्डिङ पास गराउनको लागि
7देखि
जे जे हो यही। हाम्रो सर कता जानुभयो? सर त उता गइसक्नु भएको क्या हो?
त्यो त फर्स्ट क्लासमा
ए यहाँ यो त्यहाँ पुग्नु भएको छ, ऊ
यहाँबाट कहाँ गयो फेरि?
टिकट चेक गराउने होला होइन। त्यसपछि हामी यो बोर्डिङ पास गराउनको लागि हामी
बोरिङ खै
बोर्डिङ त गोजामा यो झिक्नु
फेरि बोर्डिङ हामीसित होला। तपाईँ
देखाउनु पऱ्यो नि मैले।
यो चेक गराए नि हुने रहेछ कि त्यत्तिकै
ए यसैले तान्दो
यो चेक गराए नि हुन्छ। यो
काठमाडौँ
सामिला हामी यसरी लाइनमा बसिरहेका छौँ। हामी यहाँ चाहिँ गेटमा यहाँको सहयोगी स्टाफसँग परामर्श लिएर हामी चाहिँ यसरी झोला गुडाउँदै पुग्छौँ हामी आफ्नो सिस्टमेटिक पुरा गर्नको लागि।
यहाँ सब मान्छे भित्र आउँछ।
हामी अलि छिटो आएको हुनाले मजा भयो, अलि छिटै बोर्डिङ पास हुने भयो। लाइनमा छ। ए सरलाई भेटिहाल्यो, सर यहाँ आइसक्नु भएछ।
सबै हङकङ टोली नेपालकै होला आधा उधी त।
नेपाल ट्रान्जिटबाट
एकजना दुईजना तिनजना तिनजना भयो ल।
पुरै साथीहरू भेटिँदै हुनुहुन्छ यहाँनिर। ब्यागेजिङ सब तयार तम तयारीका साथ जेहानजी नेपाल जाँदै हुनुहुन्छ।
46
भेटघाट त फेरि के एकैछिनमा भेट भइहालिन्छ होइन।
आउने जाने भइरहन्छ।
सो हामी यो लगेजिङ ब्यागेजिङ गर्दाको यो सिस्टमेटिक लाइनहरू हामी चाहिँ पुरा गर्नै पर्छ।
यस्तो राम्रो मान्छे त्यस्तो हो भन्नुपर्छ।
बास यस्तो राम्रो मान्छे
आइडी र पासपोर्ट अनि बोर्डिङ पास।
अहिले यस्तो
यस्तो
भाइरल
रमाइलो गर्दै गर्दै अब जेठानजीको छुट्टिने बेला पनि हुन थालेको छ। हामी चाहिँ जेठानजीलाई यहाँबाट लगेजिङ गराएपछि
बाई बाई गर्ने
यता लगेर त्यहाँबाट भित्र हाल्ने।
उहाँ चाहिँ इन्ट्री उताबाट हुनुभयो भने हामी चाहिँ फर्किन्छौँ। त्यो प्रोसेसिङमा छौँ हामी। लाइनको कुरा चाहिँ भइरहेछ। सरको पालो आइसक्न थाल्यो भने हामी चाहिँ भर्खर यहीँ एयरपोर्टमा भेट भएको दोलखाको दाइ हुनुहुँदो रहेछ है। दाइ हजुरको नाम?
मेरो अर्जुन सुनवार।
हजुर सुन्नु जे होस् नेपालको जर्नी गर्दै हुनुहुन्छ हाम्रो जेठानजीसँग है। भेटघाट भइरहेको छ, खुसी लागेको छ है।
ल हस्।
हामी चाहिँ साथीभाइहरूसँग भेटघाट हुँदै जाँदै पनि छौँ।
कहाँ पर्यो?
हाम्रो बाग्लुङ
बाग्लुङ सबैजनाको?
हजुर तपाईँको घर कहाँ पऱ्यो होला?
मेरो बुटोल।
बुटोल। पहिल्यैदेखि हो कि पहाड घर कतै अरू?
पहाड गुल्मीबाट झऱ्यो
गुल्मीबाट। हामीसँग नि थुप्रैजना हुनुहुन्छ गुल्मीबाटको।
हो र?
हजुर इपिएसबाट होला?
हजुर, हो, युपिएससीबाट
इपिएसबाट होइन? ए
अहिले त भाइहरूसँग त सबै गुल्मीका छन् नि है।
हामी सबै गुल्मेली साथीहरू हुनुहुन्छ, सो खुसी लाग्छ।
यो यहाँ कम्पनी कहाँनिर छ?
हजुर
हजुरको कम्पनी कहाँ पर्छ यहाँ?
कम्पनी होइन, हामी चाहिँ E7 हो।
E7 हो?
हजुर
E7 company होइन?
Company restaurant company.
Line restaurant line चाहिँ
ए भन्नाले पहिला E9बाट आएर E7मा
होइन होइन, हामी सुरुबाट
नै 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 हामी पहिल्यै नै उसबाट आएको।
ए
हामी त सुरु
यस्ता खालका नयाँ नयाँ पुराना साथीहरूसँग पनि हामी भेटघाट हुने यताउति चलिरहन्छ।
यही कम्पनी
फरक हुन्छ
पुरै लाइन छ। यो चाहिँ हङकङ फ्लाइटको लागि वेटिङ गरेको साथीहरू लाइनमा
डाइरेक्ट
नेपालमा आउँदाखेरि
हुनुहुन्छ है।
मान्छे हेरिकन हुन्छ, कसैले ल्याउँछ कसैको श्रीमानले आउनु पाइन्छ।
लजिङ भइरहेछ।
कति वर्ष भयो नि आउनुभएको?
मिठा मिठा गफ गर्दै गर्दै अब छुट्टिने बेला बेला हुन लागेको रे जेठानजी।
सकाएर हिँड्नुभएको र?
होइन होइन भ्याकेसनमै हो, उहाँ एक्लै हो जाने त, हामी छोड्न आएको।
ए उहाँ
खुसी लाग्यो भेटेर है सर। तपाईँको नाम?
एकदम मलाई मेरो ध्रुव सुनार।
ध्रुव सुनार है।
सेम र
गुल्मेली हुनुहुँदो रहेछ। गुल्मेली साथीहरू हामीसँग पनि थुप्रै हुनुहुन्छ।
छिमेकी हाम्रा गुल्मेली भनेपछि जोडिया छ नि त हाम्रो
यो चाहिँ लाइन छ, हाम्रो साथी गइसक्नु भएको छ एकजना।
गलकोटतिरबाट जोडिया।
अब हाम्रो टर्म पनि आउँदैछ। अब बल्ल जेठानजीको पालो आउँदैछ है। अब यसरी सिस्टमेटिक यहाँको सिस्टम पुरा गर्नुपर्ने हुन्छ। अनि जेठानजीले अब लगेज सगेज ब्यागेजिङ गरिसकेपछि, लगेजिङ गरिसके पछाडि हामी फेरि अर्को काउन्टरतिर जानुपर्छ उतापट्टि। सो लाइनमै हुनुहुन्छ साथीहरू। कसरी जानु पर्दो रहेछ भन्ने कुराहरूको एउटा इन्फर्मेसन, मोटिभेसन पनि हुनसक्छ साथीहरूलाई है। यसरी के छ के छैन भन्ने बढी भएका सामानहरू निकाल्दै हुनुहुन्छ कोही भने दाइ ल ल ल तपाईँ त्यो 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 काउन्टरमा बोलाइरहेको छ ल।
त्यो नयाँ।
लगेजिङ गर्दै हुनुहुन्छ। लगेजिङ गर्ने सिस्टमहरू अलग अलग हुन्छन्। सो हामी चाहिँ सबै आफ्नो टिकट अनि सिट नम्बरहरू सबै प्रिन्ट गरेर आइसकेका छौँ। सो त्यहाँ चाहिँ सामान वेट गराउने मात्रै हो। त्यहाँनिर दाइ र जेठानजी गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु। लगेज वेटिङ गराउने नै हो, त्यही भएर म चाहिँ जान चाहिनँ। त्यहाँ नजिकै गएर फेरि यस्तो आफ्नो मेमोरिज क्रिएट गर्न पनि पाइँदैन, एलाउड छैन। सो यहीँबाट जेठानजीको यात्राको गतिविधि मैले चाहिँ तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हरेक परदेशीहरूको बाध्यता अवस्थाहरू नै यस्तै हुन्छ साथीहरू। एउटा लगेज चाहिँ गयो है, अलिकति बढी भयो भने त लास्टै लफडा हुन्छ नि त साथीहरू, किनकि एयरलाइन्सको सिस्टम र नियम उसले चाहिँ लगेजिङ दिएको वेटभन्दा बढी सामान भयो भने हामी चाहिँ एक्स्ट्रा पैसा तिरेर जानुपर्ने हुन्छ। अर्को लगेज पनि गयो जस्तो छ। यो चाहिँ पुरै हङकङ ट्रान्जिट भएर नेपाल जाने फ्लाइटको लागि ब्यागेजिङ हुँदैछ है साथीहरू है। म चाहिँ वेट गरिरहेको छु, चिन्ता पनि लागिरहेको छ। म पनि यसै गरी नै जानुपर्छ। जाने बेलामा त सबैको सिस्टम यही नै पालना गर्नुपर्ने हुन्छ। म बिहान जेठानजीलाई छोड्न आउँदादेखिका एयरपोर्टको परिफेरीबाट तपाईँहरूलाई यो रमाइलो दृश्य, मोटिभेसनल परिदृश्य तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हेर्नु, लगेजिङको लागि यस्तो लफडा हुन्छ। अलि बढी लगेजिङ भयो भने आफूले चाहिएको सामान सबै हाल्नु पऱ्यो। सबै हालिसकेपछि के के गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन।
हाम्रो जेठानको अलिकति सामान बढी भयो जस्तो पनि मैले महसुस गरिरहेको छु, किनकि अरू अरूको सामान थियो, अलिकति पैसा पे गर्नुपर्ने हुन्छ। के भइरहेको छ म त्यो अहिले बुझ्ला बटाउँला। बाँकी हामी यसरी सिस्टमेटिक तरिकाले हामी लाइनमा बसेर लगेजिङ गर्नुपर्ने हुन्छ साथीहरू है। यो चाहिँ एयरलाइन्सको हरेक एयरलाइन्सको आफ्नै सिस्टम आफ्नै लगेजिङको हुन्छ। फाइनल्ली हामी लगेजिङ गरिसकेपछि हामी अब बाहिर निस्केका छौँ। सामान बढी भयो क्या जेठानजी? सामान बढी भयो?
छैन छैन,
झन्डै ह्यान्ड क्यारी बढी भयो।
ह्यान्ड क्यारी बढी?
खोइ कसरी हाल्नु?
यो जान्छ
यो घुसाइदिने हो यसरी।
ए
अनि हामी चाहिँ अब हामीले लिएको ट्रली यहाँ पार्किङ गर्दैछौँ यसरी।
ह्यान्ड क्यारी सेन्ड क्यारी सब हालिदियो भित्रै।
भित्रै गरौँ हुन्छ, यतै हालिदिन्छु भन्यो।
गयो होइन भित्रै?
काठमाडौँमा गएर खोज तिमीहरूले
भइ त हाल्यो नि, चिन्नुहुन्छ क्या होइन?
यही यहाँ स्टिकर
यो लिइदिइसक्यो, 3वटा ब्याग खोज भनेर त्यो स्टिकर टाँच्थेँ।
बास बास बास, झन् झन्झटै भएन नि त्यहाँ के को कुरा, एउटा झोला भिरो सरासर।
यस्तो यहाँबाट लेखेर
अब
चेकिङलाई सजिलो भयो।
तर अलिकति ओभर भएको थियो सामान, केही भएन है।
एक
ठ्याक्कै 24 किलो रहेछ है ठुलो झोला पनि।
यस्तो हुन्छ कि खास 25 किलोकै हुन्छ कि यो एयरलाइन्सको कुनै पनि 25 किलोकै हुन्छ।
24 देखाइरहेको।
दुईटै 24-24 किलो हो नि।
अनि त्यहाँभन्दा बढी 23 किलो ब्यागेजिङ भनेपछि कस्तो भने 24-25 गराउँछ नि त, त्यति चाहिँ एडजस्ट गर्न मिल्छ भन्ने तरिकाले नि 33 किलो 23 किलो भनेर भनिदिएको हुन्छ कि कुनै पनि एयरलाइन्सले। सो एनिवे हामी चाहिँ 23 किलोभन्दा बढी सामान बनायो भने अलिकति लफडा नै हुन्छ, कसैले मान्छ कसैले मान्दैन पनि, सिस्टममा फलो गर्न पर्ने पनि हुन्छ।
कसैले त 1 किलो पनि निकाल भन्छ कि।
अब यिनीहरूले भनिसकेपछि हामी चाहिँ नाइ नास्ति भन्ने कुरा नि हुँदैन।
अब
जस लगेज चाहिँ ठिक्कै भएको छ जेठानजीको।
कफी नि खाइयो पऱ्यो होइन, अब पैसा नि मैले दिएँ।
जे
अब साला चाहिँ भित्र जाऊ, भित्र गएर वेटिङ गर होइन। त्यो ऊ खै
अब एकछिन यहाँ बस्नुपर्छ, झोला पास भयो कि भएन, एकछिन यहाँ बस्नुपर्छ, झोला कुर्नु पऱ्यो नि फेरि।
त्यहाँ एकछिन त वेट गर्नु,
अरू त केही छैन, त्यो प्रिन्टको के छ त्यो सरको सामान।
अब हामी लगेजिङ प्याकिङ भइसके पछाडि अब लगभग जेठानजीलाई बाई बाई गर्ने अवस्थामा पुगिसकेका छौँ।
एकछिन वेट गर्नुपर्छ। माइकिङ भएन भने सम्झिम गयो भनेर।
एकैछिन अब त्यहाँ यहाँबाट लगेजिङ त भइसक्यो, अब भित्रबाट गएपछि अब सबै सामानहरू अब स्क्यानिङ होला के गर्ला, अनि सबै रिचेक अर्थात् कुनै पनि इन्फर्मेटिभ मेसेजिङहरू केही आएन भने हामीहरू सजिलै जान सक्छौँ भन्ने कुरा अब हामी ढुक्क भइसकेका छौँ। अबको वेटिङ लाइन चाहिँ यतापट्टि हुनेछ, यतापट्टिबाट माथि जानुपर्ने हुन्छ। अब तपाईँहरू यहीँबाट वेटिङ गरेर निस्किँदा पनि होला क्या हो।
अब एकछिन 20-25 एकछिन बसौँ।
अझ एकछिन स्क्यान गऱ्यो भने केही आयो नि।
अब सबै स्क्यानिङ गरिसकेपछि लगेजिङभित्र गइसकेपछि केही अब त्यस्तो लान नमिल्ने सामानहरू यदि स्क्यानरले भेट्टायो भने फेरि आफ्नो सामानको लागि यहाँनिर बोलाउँछ साथीहरू। सो हामी यहाँ एकैछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ यही वेटिङ गरिसकेपछि यहाँबाट यदि स्क्यानरले त्यस्तो लैजान नमिल्ने सामानहरू भएपछि यहाँबाट हामी चाहिँ फेरि रिलगेजिङ गर्नुपर्छ। सो हामी एकैछिन वेट गर्छौँ अनि यहाँबाट पास भइयो भने बल्ल मात्रै हामी आफ्नो फ्लाइट कक्षतिर जानुपर्छ है। यो चाहिँ इमर्जेन्सी जस्तो लग्न नपाइने सामानहरू रिटर्न भएपछिको चेकिङ कक्ष हो साथीहरू। यो चाहिँ है
आयो पाले आयो,
फर्काइदिन्छ। यतापट्टि आएपछि इन्फर्मेसन आउँछ, नाम आउँछ, सबै कुरा गरिसके पछाडि हामी एकैछिन फेरि रिलगेजिङ गर्नुपर्छ।
पालेले खोज्न आयो कि भनेर गयो त फेरि।
हामीहरू वेटिङमै छौँ। विभिन्न ठाउँमा जाने विभिन्न दाईहरू, नयाँ नयाँ साथीभाइहरू भेटिनुहुन्छ एयरपोर्ट यस्तै हो विदेशमा होइन दाइ? दाइ चाहिँ हुनुहुन्छ होला। यसो कहिलेकाहीँ मेमोरिज राख्न मन लाग्छ कि दाजु, त्यही भएर
केमा युट्युब हो के भ्लग हो
भ्लगिङ सलगिङ अलिअलि ट्राई गरिरहेको छु। हामी चाहिँ परदेशमै भए पनि जानको लागि, जेखानजी जानको लागि हामी चाहिँ
कि कला गर्नुपर्छ कि गला हुनुपर्छ अरे, हाम्रो त केही न केही छैन,
हो
एकदम सही।
न कला न गला।
यस्तो यो चाहिँ हामी जस मेमोरिजहरू राख्यौँ भने पछाडिसम्म काम लाग्छ भनेर यसो ट्राई गर्छु।
मान्छे त खोजे खोजैछ क्या भित्र।
हाम्रो चाहिँ दिमाग भनेको खोपडी मात्र हो क्या यस्ता।
होइन, गर्दै गर्दा एकदम ठिक हुन्छ। खुसी लाग्यो, भेटेर खुसी लाग्यो। हाम्रो जेठानजीसँग सँगै जाँदै हुनुहुन्छ, तपाईँहरूको यात्रा पनि सुखमय होस् भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
सो यहाँ लगेजिङको लागि, रिटर्न भएको लगेजिङको लागि केही
त्यो चाहेर नि गइसक्यो।
समस्या पऱ्यो भने जाने भन्ने कुरा हो। लगेजमा बढी सामान भए पछाडि यो खालको छोड्न आउने साथीहरूले आफ्नो सामानहरू मिलाएर फर्काएर लैजाने कार्यक्रम चल्छ साथीहरू। सामान बढी भयो भने यस्तै हो, चाहिने सामान सबै किनिन्छ साथीहरू। अनि अलिकति लैजाँदाखेरि बढी भयो भने यस्तो झ्याउ हुन्छ, एयरपोर्टमा आएपछि नफाल्नु नलैजानु। त्यही भएर आफ्नो साथीहरू यसो एक दुईजना साथीहरू आए पछाडि बढी भएको सामान फेरि रिटर्न गर्न पाइन्छ भन्ने हो। तर समय अनुकूल सबैलाई मिल्न पनि मिल्दैन, मिलिहालेको खण्डमा यसरी साथी साथी आएर एडजस्ट गरेको धेरै राम्रो हुन्छ भन्ने हो आफ्नो सेफको लागि। हेर्नु कति दुःख पाइरहेका छन् बिचरा। सामान बढी भयो, सामान बढी भएपछि अब लैजाने कि फाल्ने, अनि अरू अरूको लगेजमा एडजस्ट गरेर लैजाने कि कसरी लैजाने भन्ने कुराहरू त्यहाँ म्यानेजिङ हुँदैछ। यहाँ चाहिँ सामान रिटर्न आयो भने, इमर्जेन्सी सामान लैजान नमिल्ने not allowed सामानहरू आयो भने यहाँ चाहिँ
उरी 원래 하는 거예요, 그렇게?
फर्काइदिन्छ। अनि यहाँबाट सबै सामानहरू फेरि म्यानेजमेन्ट गरेर जानुपर्ने हुन्छ।
아니, 그거는 우리 회사고
यो दिएन?
어디 하는
ए ह्यान्ड क्यारीमा के अरे उसमा हालेर लय भइहाल्यो नि यो त स्ट्यान्ड होइन?
होइन, ऊ हो कि आइरन हो कि चार्जिङवाला।
ए
यो नदिँदो रहेछ, ऊ लगेजबाटै निकाले हो क्या।
ह्यान्ड क्यारीमा नि दिएन?
ह्यान्ड क्यारी भित्रै हाले, यहाँ नि हुन्न भन्छ।
अँ यो इलेक्ट्रिक ऊ भयो नि त, यहाँ चार्जिङ ऊ छ नि त, त्यो भएर।
원래 하는 거예요? 원래 하는 거예요?
यो पाइएन,
अर्को त फेरि त्यो अर्को तारवाला त दिन्थ्यो है, यो त नदिँदो रहेछ।
यसलाई लानु पाइन्न अरे।
अँ इलेक्ट्रिक भयो क्या यो,
अँ
के हो त फेरि यो?
ए यो ऊ हो नि त, त्यो बाल उ गर्ने होइन, सिधा गर्ने स्त्री लानु त
अँ
इलेक्ट्रिक ऊ भएर
पाइनु पर्ने हो।
यहाँ चाहिँ विभिन्न खाले समस्याहरू आइपर्छन्।
यहाँ त दिनुपर्ने हो।
त्यो समस्याको समाधान रिसमाधानको लागि यो काउन्टरमा ब्यागेजिङ यता गरिसके पछाडि यो काउन्टरमा आएर हामी फेरि रिब्यागेजिङ गर्नुपर्छ। लग्न नपाइने not allowed सामान यहाँबाट हामी चाहिँ रिजेक्ट गर्नुपर्छ। यसरी यसरी प्रोसेसिङ हुन्छ है साथीहरू। तपाईँलाई अलिकति झिझो लाग्न सक्छ, तर हेर्नुपर्छ यो यस्ता खालका मोमेन्टहरू, परिस्थितिहरू हेर्नुपर्छ, चेक गराउनुपर्छ। यहाँ चाहिँ वेट कति छ भन्ने कुरा यहीँबाट ठ्याक्कै थाहा हुन्छ। यसरी सिस्टमले नदिएका सामानहरू आयो भने यसरी बिचरा दुःख हुन्छ, के गर्ने। त्यही भएर सकभर यो कन्टेन्टबाट मैले के इन्फर्मेसन दिन खोजिरहेको, के मोटिभेसन गर्न लागिरहेको भने आवश्यक सामान अनि जो टिकटमा एलाउड छैन, लगेजिङमा जो एलाउड छैन ती कुराहरू सकभर हामी चाहिँ जबरजस्ती ए घुस्छ गरे भनेर लग्ने प्रयास चाहिँ नगरौँ। यस्तो दुःख हुन्छ एयरपोर्टमा आएपछि, अब यो लग्नु के गर्नु, कसरी फाल्नु, डबल डबल पैसा तिराउँछ। यदि इमर्जेन्सी नै हो लग्छु नै भनेपछि डबल पैसा तिराउँछ। हेर्नु मिलाउनको लागि कति समस्या छ, धेरै गाह्रो हुन्छ साथीहरू। त्यही भएर सकभर आफ्नो लगेज ठिक्क बनाऊ, टिकटमा जति लगेज भनेको छ त्यो अनुसार वेटको बनाऊ, प्लस लग्न नमिल्ने सामानहरू पनि नराखौँ भन्न पनि चाहन्छु।
बोलाएर
यसरी सम्पूर्ण यहाँको एयरलाइन्सको सिस्टमहरू हामी पार गऱ्यौँ, वेटिङ पनि गऱ्यौँ, वेट सेट गऱ्यौँ, सबै कुराहरू गरिसक्यौँ। अब यहाँ कुनै पनि खालको समस्या नदेखिएपछि हामी लगभग अब भित्र अब सेक्युरिटी चेक हुनुपर्ने हुन्छ। सेक्युरिटी चेकको लागि हामी चाहिँ भित्रतिर प्रस्थान गर्नुपर्ने हुन्छ। लगेजिङ यता यहाँ चाहिँ बढी भएको सामानहरूको फेरि रिलगेज।
होला, अगाडि बढौँ होला अब।
अब अगाडि नै बढ्ने हो, अब त्यो लगेज आएन होइन, ऊ त्यहाँसम्म त जाऊँ न।
तपाईँहरू भित्र लाग्दा तपाईँहरू भित्र जानु, हामी चाहिँ लाग्छौँ। अब हिँड्नुहोस्।
समस्या भयो त्यहाँबाट फर्काउने रहेछ।
त्यही त, कतिपय साथीहरू बिचरा यसरी फर्केर आउनुहुन्छ।
अघि लगे ब्यागेज अघि गराएको।
धेरै बुझ्ने।
सो हामीहरू विभिन्न अवस्थाहरू, विभिन्न सिस्टमहरू पार गर्दै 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 हामीहरू अब सेक्युरिटी चेकको लागि प्रस्थान गर्दैछौँ। विभिन्न 14 अञ्चल 75 जिल्लाका मान्छेहरू हामी चाहिँ भेटिन्छौँ।
77 होइन 77 अहिले फेरि गाली गर्छ, गाली गर्छ नि फेरि, सच्याउनु पर्छ।
77 अरे, ए 14 अञ्चल 77 जिल्ला भन्नुपर्छ अहिले,
अञ्चल त अहिले त
ए अञ्चल त्यसरी
सब जिल्ला 77 हो, अञ्चल त छैन क्या।
14 अञ्चल 75 जिल्ला भन्ने थियो, अहिले अब 77 जिल्ला होइन। हामी यसरी पुरा यो सेक्युरिटी चेकको लागि यहाँ पुरै लाइनमा बस्नुपर्ने हुन्छ। यहाँबाट पार गरिसकेपछि अझै पनि पुरै स्टेप पार गरिसकेको हुँदैनौँ। यहाँबाट सेक्युरिटी चेक हुँदा पनि आफ्नो इमर्जेन्सी त्यस्तो लग्न नमिल्ने सामानहरू छ भने त्यहाँबाट पनि फेरि रिटर्न गरिदिन्छ। कतिपय साथीहरू फेरि भित्र गएर पनि बाहिर आउनु भएको पनि छ, समस्या छ।
फेरि पनि भन्न चाहेँ, यस्तो हामी चाहिँ स्वदेश फर्किँदै गर्दा जो एलाउड छैन त्यो सामानहरू कदापि भुलेर पनि नहाल्नु होला। हामी नहालौँ, कसैले पनि गाह्रो हुन्छ भन्ने कुरा यो भिडियोको माध्यमबाट मैले चाहिँ हल्का मोटिभेसन गर्न चाहेँ। सबैलाई यो कुराहरू थाहा हुँदैन, नियम कस्तो हुन्छ, सिस्टम के के पालना गर्नुपर्छ भन्ने कुराहरू सबैलाई थाहा हुँदैन। सो अलिअलि मैले यो कन्टेन्ट मार्फत दिने प्रयास गरेको छु। जहाँ पनि अब सिस्टमको पालना नगरिन भने अब नेपालमा भएपछि है म अगाडि जान्छु भन्न नि हुन्थ्यो होइन।
डिपार्चर भन्छ क्या लाइन यही।
अब 1.5 घन्टा जति मात्रै बाँकी छ हाम्रो अब है।
हजुर एकदम एकदम।
अब त झुक्नुपर्छ।
अब चाहिँ जानु
यसरी हामी चाहिँ सेक्युरिटी चेकको लागि हामी बसिसक्यौँ।
ल अब यहाँ के
दाइ हामी के गर्ने अब फर्किने त होला?
हामी फर्किने अब उहाँ दुईजना हुनुहुन्छ क्या अरे, सामान ऊ भएछ अनि फिर्ता आउनुपर्छ फेरि, त्यस्तो फिर्ता लानुपर्ने छैन, केही पनि छैन के अरे।
दुईजना हुनुहुन्छ। सामान केही त्यस्तो समस्या हुन्न होला?
ओभर लगेज के छ?
हामी लाग्दा हुन्छ है अब है। हुन्छ ल, शुभ यात्रा, राम्रोसँग जानु सालाजी है।
ल ल जेठानजी शुभ यात्रा।
ल ल
फोन आउँछ अहिले।
ल सर
ल
ल हुन्छ ल
यात्रा शुभ होस्।
आज भेटियो है।
ल सालाजी राम्रोसँग जानु है।
रमाइलो, पहिलाचोटिको भेटघाट पनि एकदम राम्रो भयो, रमाइलो भयो।
ल ल
कन्ट्याक्टमा रहँदै गर्नु होला। ल जेठानजी शुभ यात्रा।
एकै ठाउँ पर्नु भयो भने यसो चाहिँ गफसप हुन्छ होइन, गफ गर्दै जाँदा
ए ल
हुन्छ ल हस् ल
हस् ल शुभ यात्रा है त।
यसो फोनमा बोल्दै गरौँ है।
ल ल हस् ल ल।
ल जेठानजी ल बाई। यसरी हामी चाहिँ यो लाइनमा हाम्रो जेठानजीलाई बाई बाई गरेपछि अब हामी दाजुभाइ फेरि यहाँबाट फर्किँदैछौँ। हामी आफ्नो फेरि अन्य ठाउँ पनि जाँदैछौँ। यो एयरपोर्टको विभिन्न गतिविधिहरू तपाईँहरू जतिजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो सबैलाई फेरि पनि हार्दिक आभार भन्न चाहन्छु साथीहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो तेजु भ्लगसँग जोडिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु भन्दै स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि हार्दिक आभार भन्दै दाइ अब हामी चाहिँ फेरि अर्को ठाउँमा जाँदैछौँ होइन। नन्दु जेठानलाई बाई बाई गरेपछि अर्को ठाउँमा जाँदैछौँ, फेरि अर्को कन्टेन्टमा भेटौँला।
अब गइन्छ फ्यौँ।
अहिलेलाई भने बाई by.
Bye bye Bye.